दर्शकबिन, अहिले तपाईँहरू सम्पूर्णमा म नमस्कार। नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको पथरीशनिश्चरे वार्ड नम्बर 10 स्थित ऐयाबारीको यो एउटा कलाकारिता जन्मेको घरबाट यहाँहरू सामु उपस्थित छु। र आज म एउटा कलाकारिता कलामा पनि एउटा चित्रकला चाहिँ एउटा चित्रकलाको माध्यमबाट एकजना सानो नानीले चाहिँ चित्र चाहिँ कसरी बनाउँदै रहेछन् भन्ने कुराहरू चाहिँ मैले थाहा पाएपछि त्यसलाई चाहिँ यहाँहरू सामु पनि ल्याउनको लागि उहाँको बुवा आमाको साथमा नानीहरूको साथमा म उपस्थित भएको छु। आउनुहोस्, उहाँहरूसँग छोटो कुराकानीमा हामी सम्पूर्णलाई स्वागत छ, सम्पूर्णलाई नमस्कार छ।
नमस्कार हजुर।
हजुर, परिचयको क्रममा अब यता बुवाबाट नै जाउँ, परिचय गरौँ हामी।
हजुर नमस्कार, मेरो नाम विश्वबहादुर राई हो।
हजुर हजुर,
पथरीशनिश्चरे 10 आइयाबारी।
ऐयाबारी।
हजुर।
लो यहाँ हाम्रा मम्मीको नाम उहाँ नानीको
नमस्कार, म चाहिँ कविता राई, पथरीशनिश्चरे 10 आयाबारी।
ऐयाबारी। ऐयाबारी। ल हाम्रो मूल चाहिँ हाम्रो चाहिँ उहाँ चाहिँ हुनुहुन्छ एउटा कला, एउटा चित्रकलाको माध्यमबाट आफूलाई अगाडि ल्याउनु भएको छ।
नआउनु
हजुरको नाम लु बताइदिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ मिस्को राई हो।
कति वर्ष हुनुभयो हजुर? कति वर्षको?
11।
11 वर्षको हुनुभयो। यो चित्र भन्यो जुन बनाउँदै हुनुहुन्छ तपाईँले होइन, यो कहिलेदेखि तपाईँले बनाउनु भयो याद छ?
हजुर। 8 वर्षदेखि।
कति? ए 8 वर्षदेखिको।
हजुर।
8 वर्षदेखिको चित्रहरू सुरुमा के के को चित्र बनाउनु भयो?
मैले त सुरुमा त्यस्तै मान्छेहरूको।
अलिक कसरी बोल।
ए मान्छेहरूको बनाउनु भयो।
हजुर।
सुरुमा चित्र बनाउनु पर्छ भन्ने कुरा चाहिँ कसरी चाहिँ आकर्षण भयो अथवा आफ्नो मनमा आयो, मन पर्यो, कसरी मन पर्यो?
अब 8 वर्षदेखि चाहिँ हाम्रो स्कुलमा आर्ट क्लास खुलिएको थियो, त्यहाँदेखि हो।
त्यहाँदेखि चाहिँ के चित्रको प्रतियोगिता थियो?
अह।
के थियो?
सुरुमा चाहिँ त्यही चित्रकलाको बारेमा सरले सिकाउनु भएको थियो, त्यहाँदेखि चाहिँ प्रतियोगितामा गएँ।
भाग लिएको।
हजुर।
अनि चित्रमा लाग्दा लाग्दै के के को अरू बनाउनु भयो त? अरू के के को चित्र बनाउनु भयो?
मैले धेरै किसिमको फुलहरू, त्यस्तै जनावरहरू,
जनावरहरू।
जनावर गुरु हजुरको सबैको भन न,
गुरु हजुरको, मानिसको, सबैको।
ए सबैको बनाउनु भयो।
हजुर।
अनि योभन्दा अगाडि पनि कुनै प्रतियोगितामा भिड्नुभयो?
हजुर।
कुन कुनमा भिडियो सक्नु
त्यही चित्रकलामा भिडेँ।
कहाँ कहाँ गयो त्यो भन।
कहाँ कहाँ?
बिर्तामोड, सिन भिलेज, त्यतै गएको।
त्यतातिर भिड्नुभयो।
हजुर।
अनि त्यहाँ तपाईँले के तपाईँको चित्रको के कुनै स्थान प्राप्त गर्यो?
हजुर, चौथो स्थान।
ए चौथो स्थान प्राप्त भयो।
हजुर।
कुन चित्र थियो त्यो थाहा छ तपाईँलाई?
त्यो पृथ्वीको।
ए पृथ्वीको। त्यो यहाँ छ तपाईँसँग?
हजुर। हजुर।
ए यो चाहिँ चित्र तपाईँले कहिले बनाउनु भएको, कहाँको लागि बनाउनु भएको थियो यो?
मैले चाहिँ यो 5 क्लासमै हुँदाखेरि बनाएको थिएँ।
ए 5 क्लासमा हुँदा बनाउनु भएको।
हजुर। यो चाहिँ म 5मै हो।
अहिले कति क्लास तपाईँ? ए 5 भयो।
यो चाहिँ 5 क्लासमा हुँदाखेरि सिन भिलेजको लागि बनाएको हो।
ए सिन भिलेजको लागि।
हजुर।
ए यसमा यो कुन कलरको हो? तेल कलर, ओइल कलर, के के कलर भन्छ नि यो?
यो पेन्टिङ हो।
ए पेन्टिङ हो।
हजुर।
कुन कलर त्यो भन्दै भन, के कलरको लागि
फ्याब्रिक।
यसमा कतिवटा कलर प्रयोग गरिएको छ थाहा छ? थुप्रै छ।
यहाँ एक, अनि
नाम भन न कलरहरू।
यो रातो,
अलिक कसरी
रातो,
यो पहेँलो यहाँ छ, यहाँ पहेँलो छ, यहाँ निलो, यो पहेँलो, यो ओरेन्ज, सुन्तला कलर, यो पनि रातै हो।
पहेँलो, सुन्तला कलर। यो चाहिँ यो जुन चित्र छ नि, यो काहीँ चित्रको हेरेर बनाउनु भएको कि आफूले परिकल्पना गरेर बनाएको?
हजुर। सरले बनाउनु भन्नुभएको छ त्यस्तै हो।
फर्स्टमा चाहिँ
ए एउटा पहाडको हिमालको मुनिबाट घरहरू भएको अनि बाटोहरू भएको त्यस्तो बनाउनु भनेर भन्नुभएको थियो।
हजुर।
ए त्यही अनुसार चाहिँ बनाउनु भएको यो चित्रमा चाहिँ कुन ऊ भयो फर्स्ट कि?
हजुर। चौथो।
ए चौथो।
हजुर।
पृथ्वीको चित्र बनाउँदा चाहिँ चौथो भयो।
हजुर।
पृथ्वीको चित्र बनाउँदा।
कतिजनाको भिडेको थियो?
कतिजना भिडियो थियो त्यसमा?
सायद 170 जना।
170 जनामा चौथो भइयो।
हजुर।
सबै बच्चाहरू थियो कि ठुल्ठुलो पनि थियो?
कोही ठुल्ठुलो थियो, कोही बच्चा थियो।
ए बच्चाहरू पनि थियो।
हजुर।
र अब हामी मिसको नानीको चाहिँ अभिभावक बुवातिर म उहाँसँग जोडिन चाहन्छु। हजुरको छोरीको चाहिँ एउटा यो चित्रमा चाहिँ चित्र बनाउनेमा चाहिँ उहाँको चाहिँ कला रहेछ।
उतै जाऊ।
यो कला रहेको कहिले थाहा पाउनुभयो तपाईँले?
यो कला रहेको भनेको चाहिँ
अथवा मेरो छोरीले यति राम्रो चित्र बनाउँदो रहेछ भन्ने तपाईँले कहिले लागेको थियो?
मलाई 2-2.5 वर्ष जति भयो थाहा चाहिँ, हजुर जानकारी भएको।
ए थाहा चाहिँ भएको।
किनकि स्कुलले जुन यहाँहरूलाई चाहिँ अब यो यो खालको कार्यहरू गर्नुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यही कलर किन्ने बेलामा चाहिँ मलाई जानकारी भयो।
ए कलर किन्ने बेलामा? अँ थाहा थिएन।
अब अरू बेला चाहिँ थाहा थिएन। त्यही कलरको विषयमा चाहिँ किन किन्ने त भन्दा ड्रइङ यस्तो यस्तो कुराहरूमा सेलेक्ट भएको छ, यो यो खालको पेपरहरू चाहिन्छ उहाँलाई, यस्तो यस्तो खालको तपाईँहरूले किनिदिनुपर्छ, सपोर्ट गरिदिनुपर्छ भन्ने हिसाब उहाँहरूले जानकारी गराएको हुनाले त्यस पछाडि ठिकै छ नि त, उहाँ अब कुन तरिकाले अगाडि जान्छ, हामीले पनि उहाँको खुसीको लागि केही यसो अब गरौँ त भनेर त्यहाँदेखि चाहिँ गरिदिएर मलाई पनि त्यहाँदेखि थाहा भएको।
अँ हजुर। त्यहाँ उहाँ मम्मीले चाहिँ कहिले थाहा पाउनुभयो, नानीको मम्मीले चाहिँ उहाँ ड्रइङ गर्ने भनेर?
मैले त अब म मम्मी भएको कारणले पहिले थाहा पाएको, अब चित्र पनि कोरिरहने घरमा होइन, अब हामीलाई हुन्छ नि त के गर्दैछ कसो गर्दैछ भन्ने, चित्रहरू कोरिरहने, त्यसै त्यस्तै गरिरहने।
हजुर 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 हजुर
अनि जुन उसलाई स्कुलमा शुक्रबार शुक्रबार अब उनीहरूले भाग लिएको छ, अनि अहिले चाहिँ भाग लिँदा चाहिँ अब कलरहरू चाहियो, अब यो कपीहरू, अनि स्कुलमा पनि उसको साथीहरूले टिफिन जाँदाखेरि साथीहरूले धेरैले भन्ने यस्तोमा राम्रो गरेको छ, अब मेमहरूले पनि भन्नुहुन्थ्यो। अनि मैले चाहिँ पहिलेदेखि नै थाहा पाएको, थाहा पाउन चाहिँ हजुर।
ए पहिल्यै थाहा पाउनुभयो। अनि यो नानी यसरी चित्र राम्रो बनाउँदो रहेछ, अरूले के के भन्छन् तपाईँलाई? लु राम्रो चित्र बनाउँदो रहेछ, अरू राम्रो बनाउनु भन्छन् कि भन्दैनन्, कसै के छ?
भन्छन्।
ए भन्छन्।
हजुर।
नहलाउ न त्यो नहलाउ
अनि यो जुन अब चित्र बनाउनेमा आफ्नो एकदम बनाउनु मन लाग्छ हो, अब लाग्छ, अब यसै सम्बन्धी पछाडि पनि अध्ययन गर्ने हो त्यस्तो लाग्छ?
हजुर। हजुर। हजुर।
अलिक धेरै भएपछि पछाडि चित्रकलातिर चाहिँ जाने होला।
कसरी गरिराखौँ जस्तो लाग्छ कि कस्तो
हजुर, गरिराख्नु जस्तो लाग्छ।
चित्र गरिराख्नु जस्तो लाग्छ। अनि अहिले अब बुवा आमाले कतिको सपोर्ट गर्नुहुन्छ यो चित्र बनाउनेमा कुरोमा?
धेरै नै सपोर्ट गर्नुभएको छ।
धेरै नै गर्नुभएको छ।
हजुर।
अनि यो चित्रकारिता बनाउनुको लागि के के को आवश्यकता पर्दो रहेछ?
यसको लागि पेन्टिङ चाहिन्छ, अनि drawing paper, brush, painting brush, त्यसपछि
चाहिन्छ drawing paper, brush,
पेलेट
प्यालेट, त्यति चाहिन्छ।
प्यालेट, ए त्यति चाहिन्छ।
हजुर।
अनि समय चाहियो होइन?
हजुर। हजुर।
भनेपछि अब यो चित्रमा चाहिँ भनिदिउँ, एउटा चित्रकारितामा चाहिँ अगाडि बढ्ने विचार छ आफ्नो।
हजुर।
अहिले कति 5 कक्षामा हुनुहुन्छ?
हजुर।
ए 5 कक्षामा।
नहलाउ न भनेको यसरी।
र अब छोरीको विचार त अब चित्रकारितामा लागेर होइन, कला चित्रको मार्फत अगाडि बढ्ने रहेछ। के छ यहाँको चाहिँ छोरीलाई यही क्षेत्रबाट अगाडि बढाउने सोच छ या के छ हजुरको?
त्यो त भन्न सकिँदैन उहाँको अब कस्तो खालको अब कामहरू गर्दै जान्छ, उहाँको कस्तो खालको चित्रहरू बनाउँदै जान्छन्, त्यो पछाडि उहाँको अथवा अलिकति सिनियर हुँदै गएपछि अब उहाँको कस्तो खालको विचारहरू आउँछ, त्यही हिसाबले म चाहिँ सपोर्ट गर्छु भन्ने सोच विचार छ।
विचार हुन्छ। अब अहिले त लागेको छ नि, पछाडिबाट लत्तो छाडिदिने हो कि होइन भन्ने कुरो तपाईँको
हजुर हजुर हजुर, कतातिर उहाँ जानुहुन्छ त्यही हिसाबको अनुमान गरेर म सपोर्ट गर्छु।
हिसाबमा। अब यसैमा लाग्यो भने ठिकै छ, यसैमा सपोर्ट गर्ने हो होइन तपाईँको भनाइ।
हजुर हजुर हजुर।
अनि यहाँ मम्मी चाहिँ के भन्नुहुन्छ? अब उहाँको यसैमा चित्रकारितामा चाहिँ मन रहेछ, छोरीलाई यसै माध्यमबाट अगाडि बढाउने विचार छ कि अब के छ? छोरीको विचार अनुसार हुन्छ के छ?
अब बढ्दै पनि जाँदैछ होइन, उसले आफै पनि अनुमान गर्छ।
हजुर गर्छ। हजुर
अब मैले कुन बाटो लाग्दा सहज र सजिलो अथवा मलाई राम्रो हुन्छ भन्ने उनले पनि अब विचार गर्छिन् होला।
हजुर
म चाहिँ अब उसको इच्छा धेरै छ यसमा, म उसलाई चाहिँ अब यो नगर पनि भन्दिनँ अहिले चाहिँ होइन। यो गरिराख्दाखेरि बा अब पढाइ नै कतै खच्किन्छ कि, पढाइमा कतै बाधा आउँछ कि भन्ने चाहिँ छ मलाई।
खस्किन्छ कि? तपाईँलाई चाहिँ अलिकति त्यो यो चित्रकारिताले पढाइलाई पनि डिस्टर्ब हुन्छ कि भन्ने छ।
हजुर, उसको एकदम अब ऊ पढाइमा भन्दा यता चित्रकारितातिर ध्यान दिन्छ धेरै, धेरै ध्यान दिने भएको हुनाले पहिले चाहिँ एकदम पढाइमै ध्यान थियो।
तर ए धेरै ध्यान दिन्छ भएको हुँदा ध्यान।
यो अब गर्न थालेपछि चाहिँ उसलाई पढाइभन्दा यतैतिर अलिक ध्यान दिने खालको जस्तो देख्छु, त्यही भएर पढाइमा चाहिँ अलिक कतै आउँछ कि।
हजुर तपाईँको भनाइ चाहिँ पढाइमा बढी ध्यान दिएर यसमा चाहिँ अलिकति थोरै अलिकति के छ।
हजुर
अनि त्यसो भन्दै हुनुहुन्छ, पढ्न भन्दै यसमा धेरै ध्यान लाग्छ आफ्नो, ए ला, हुन त अब यो पढ्नु पनि पर्छ, पढ्नु पनि एकदम राम्रो, एक पहिलो नम्बर पढ्नुपर्छ।
हजुर।
अनि दोस्रो नम्बरमा पछाडि अलिक क्लास बढ्दै गएपछि यो चित्रकारितामा पढ्नु पाइन्छ क्या, यसको छुट्टै नै हाँगा हुन्छ क्या, यही अनुसार यसैमा पढ्न सकिन्छ क्या, यो आर्टबाट पढ्न सकिन्छ, यसबाट धेरै पछाडि पढ्न सकिन्छ। अहिले विद्यालयमा पनि राम्रो पढ्दै गर्नु, यसलाई पनि साथ अगाडि लानु, त्यसो गर्दाखेरि राम्रो हुन्छ।
हुन्छ।
हजुरहरूको कतिजना नानीहरू परिवारमा पनि अलिकति जाउँ न।
मेरो परिवारहरू एउटा दाजु, हामी दुईवटा नानी अनि श्रीमान श्रीमती 5जनाको परिवार छौँ हजुर।
ए 5जनाको परिवार अथवा 2जना छोराछोरी,
हजुर हजुर, दुईवटा बच्चाहरू छ, छोरीहरू, हजुर छोरीहरू दुईजना छ।
उहाँ जेठी छोरी, छोरीहरू 2जना। हजुर।
हजुर।
अब त्यही त कलाकारिता, अब छोरी एकदम कलाकारिता लिएर चाहिँ अब जन्मिएको रहेछ होइन, त्यसमा अगाडि बढ्न चाहने रहेछ। अब के भन्नुहुन्छ अब लास्टमा छोरा?
लास्टमा त यहाँसम्म आएर हजुर नेपाली भूमिको जुन प्रस्तोता हजुर यहाँसम्म आएर यो जुन उहाँको कलाकारिता अथवा हामी पछाडिएका पछि परेका छायाभन्दा छायामुनि रहेका व्यक्तिहरूलाई उठाउने अथवा त्यो उसमा लैजाने देखाउने प्रयास गरिदिनु भयो।
हजुर हजुर
तपाईँ अथवा जित कुमार राईज्यूलाई धेरै धेरै धन्यवाद। यो यही भन्न चाहन्छु हजुर, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद। ल यो अन्तिममा के भन्नुहुन्छ मम्मी, अब हाम्रो नानीको प्रतिभा अथवा अन्यले अहिले हेरिसक्नुभयो होइन, हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ हाम्रो हेर्ने दर्शकहरूलाई?
म पनि त्यही भन्छु, अब हाम्रो नानीले यहाँसम्म गरेको छ, अब पढाइ पनि त्यस्तो नराम्रो चाहिँ छैन, उसको ठिकै छ, उसको ध्यान यतै छ।
हजुर छैन। हजुर
अहिले पनि ऊ यसको यो निरन्तरमै छ उसको। अहिले पनि काठमाडौँबाट सिलेक्ट भएर आएको छ, अस्ति 3 दिन भयो फर्स्ट भएर आएको छ अहिले चाहिँ।
ए ए
अब फेरि कम्पिटिसनको लागि काठमाडौँ नै लाने जस्तो कुरा भइरहेछ।
ए हजुर
मेमहरूले पनि अब धेरैले भन्नुभएको छ पढाइ पनि ठिकै छ, उसलाई ओझेलमा नपार्नु, यहाँबाट नहटाउनु भनिरहनु भएको छ।
ए हजुर।
ठिकै छ, अब हामी छोरीलाई, हाम्रो छोरीलाई हाम्रो तर्फबाट सपोर्टै छ।
यो मेडल कहाँ पाउनु भएको बताइदिनुहोस्।
यो चाहिँ मैले स्कुलमा पाएको।
पक्रिन्छ
ए स्कुलमा
हजुर, ड्रइङ कम्पिटिसन
उता हेरेर भन बाबा,
कति उमा ऊ भएको भन्यो, कतिजना अथवा कति पहिलो दोस्रो तेस्रो के भएको यो?
कतिजनामा पहिलो
ए यो फर्स्ट पहिलो
फर्स्ट पहिलो।
यस्तो देखाउनु हजुर,
नम्बर वान नम्बर वान भएर यो चाहिँ चित्रकारितामा आफ्नै स्कुलमा होइन पहिलो भएर यो तपाईँले पाउनुभयो यो एउटा मेडल।
हजुर।
अनि अर्को
अर्को काठमाडौँबाट आएको।
ए यो
यो चाहिँ
यो चाहिँ सिन भिलेजबाट।
ए सिन भिलेजबाट,
यो चाहिँ यो स्कुलबाट।
ए
त्यो स्कुलबाट यो सिन भिलेजबाट, सिन भिलेजमा
हजुर।
यसरी देखाउनु, यसरी
तपाईँले आफ्नो चित्र प्रस्तुत गरिसकेपछि उहाँहरूले दिनुभएको पुरस्कार
चौथो। हजुर।
यो।
दुइटा चाहिँ
अनि अर्को अब यो समय दिनुहोस्। अर्को कुन छ के छ त्योमा?
त्यो पनि बाबालाई
अर्को चाहिँ काठमाडौँबाट सेलेक्ट भएर आएको।
ए काठमाडौँबाट सेलेक्ट भएको यो होइन,
फर्स्ट हो त्यो र यो
सेलेक्ट भएको पनि नम्बर वान नै हो, पहिलो नै हो, पहिलो नै हो।
हजुर।
ए यो र प्रमाणपत्र सर्टिफिकेट र यो तपाईँको मेडल।
प्रमाणपत्र
हजुर।
र फेरि तपाईँलाई बोलाएको छ काठमाडौँ?
हजुर।
ए बोलाएको छ काठमाडौँ।
उता जानुपर्ने भन्ने छ भने
भनेपछि अब तपाईँको प्रतिभालाई, तपाईँको एउटा आर्टलाई होइन सबैले चिनिसक्यो, चिनेर यसरी सर्टिफिकेट दियो, यसरी मेडल दियो होइन, यसरी चाहिँ अब तपाईँले चाहिँ उ गर्नुभएको छ, एकदम अझै पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले उहाँका मम्मी बाबाहरूले सपोर्ट गरिरहनु भएको छ। र अझै मेडलहरू जित्ने विचार छ छैन?
छ।
छ। अब यो
हजुर।
बोल न,
नेपालसहित अझ विश्वमा पनि चिनिनु मन लागेको छ।
हजुर छ।
यो चित्र लेख्नेहरू को कसको नाम थाहा छ? पहिलेको एकदम फेमस चित्रकारहरू को को थाहा छ?
धेरै त थाहा छैन मलाई।
थाहा छैन?
धेरै त्यो भरत सरको नाम थाहा छ, रूपक सरको नाम, अनि हजुर।
चित्रकार
उहाँहरूले सिकाउनु हुने।
ए सिकाउनु हुने टिचर हो?
हजुर।
ए उहाँ चाहिँ टिचर।
अनि समर्पण दाई हो, अनि शर्मिला मिस, त्यतिजना हो।
ए उहाँहरूले सिकाउनु भएको,
हजुर।
स्कुलको टिचर।
स्कुलको टिचर हो, उहाँले सिकाउनु भएको।
हजुर।
र पछाडि यो चित्र बनाउनेमा आफू पनि लागेर केही अरू अगाडि बढ्ने विचार छ होइन?
हजुर छ।
ल अब छोरीले त धेरै नै ऊहरू चाहिँ प्रगति गरिसकेको रहेछ नि त सर। हजुर, ऊहरूले चाहिँ थुपारिसकेर चाहिँ यहाँ अब यता देखाउनु छ।
अब यसरी
हजुर,
अनि साधारण
साधारण कामहरू गर्दै गएको छ।
गएको छ।
यो देख्दा चाहिँ मलाई पनि खुसी नै लागेको छन्। अब।
हजुर, उनीहरूसँग।
ए यो उहरूसँग दिएको सर्टिफिकेटहरू यो कहाँको यो?
त्यो सिन भिलेजको, सिन भिलेजको।
ए सिन भिलेजको। ए यो पनि सिन भिलेजकै।
हजुर।
ए यसरी चाहिँ उहाँलाई चाहिँ प्रमाणपत्रको साथमा सिल्डहरू चाहिँ प्रदान गरिएको रहेछ दर्शकबिन। दर्शकबिन, अहिले हामीले तपाईँलाई हाम्रो मिसको नानी जो 11 वर्ष हुनुहुन्छ, पथरीशनिश्चरे मोरङको ऐयाबारी स्थित उहाँको घरबाट हामी तपाईँलाई उहाँको कलाकारिता चित्रकारितामा चाहिँ उहाँहरूले चाहिँ मेडलहरू प्राप्त गर्नुभएको कुराहरू र उहाँको एउटा हाते चित्रकारिता हामीले तपाईँहरूलाई पस्क्यौँ। एउटा 11 वर्षको नानीले यत्रो धेरै राम्रो चित्रहरू बनाउनु सामान्य कुरा होइन। उहाँमा धेरै प्रतिभा लुकेको देखिन्छ र उहाँको प्रतिभालाई चाहिँ फल्न फुल्नको लागि उहाँको आमा बुवाले पनि भरमग्दुर सहयोग सपोर्ट गरेर अगाडि बढ्नुभएको छ। उहाँको कलाकारिता अझै अगाडि बढेर चाहिँ विश्वमा चाहिँ सबैले चिन्ने होस् भन्ने हामी कामना गर्दछौँ। भन्दै आजको यो भिडियोबाट यहाँहरू सम्पूर्णमा एउटा चित्रकारिताको भिडियो राखेर म पनि फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने छु भन्दै यहाँहरूबाट म छुटिन्छु। सबैजनालाई नमस्कार।